The voice of नेपालमा प्रोशेस पाण्डेको विजय निश्चित, दर्शकको मायाले रचिँदै इतिहास।
भगवान रूपी दर्शकहरू भोट हालिदिनु होला।
दर्शकवृन्द, चर्चित reality show the voice of नेपालको छैटौं संस्करणमा प्रतिस्पर्धी प्रोशेस पाण्डेले उपाधि जित्ने सम्भावना बलियो बन्दै गएको छ। कोच खेम सेन्चुरीको टिमबाट फाइनलिस्ट बनेका प्रोसेसले निरन्तर उच्च भोट प्राप्त गर्दै अगाडि बढिरहेका छन्। उनका दर्शक तथा शुभचिन्तकहरूबीच व्यापक चर्चा पाइरहेका उनी फाइनल जित्न नजिक पुगेका छन्। धेरैले प्रोसेसको सफलताको कारण डलरको कमाल भन्दै टिप्पणी गरिरहेका छन्, तर यसबारे आफूले प्रश्न पार्दै प्रोशेस भन्छन्, म अहिले यहाँसम्म भगवान रूपी दर्शक श्रोताहरूको मायाले आएको हुँ। मलाई मेरो परिवार र आफन्तले पैसाले भन्दा पनि प्रतिभाले अगाडि बढेको हेर्न चाहनुहुन्छ। तसर्थ मेरो डलरको भोट होइन, मेरो त भगवान रूपी दर्शक श्रोताहरूको माया हो र यो मायाले मलाई अन्त्यसम्म साथ दिएर विजेता बनाइदिनु हुनेछ भन्ने आशा गरेको छु।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी।
हुन त यस सिजनमा अन्य तीनजना फाइनलिस्टहरू पनि उत्कृष्ट छन्। टिम उदयबाट अर्पणा आचार्य, टिम राजुबाट परमेश राई र टिम मेलिनाबाट रोशन राई फाइनलमा पुगेका छन्। उनीहरू सबै सशक्त प्रतिस्पर्धी भए तापनि प्रोसेसको चौतर्फी चर्चा र लोकप्रियता भने उल्लेखनीय देखिएको छ।
अब तँलाई एकान्त मात्रै भेटाउन 2 मिनट कुटिन छु भने।
फरक क्षमताका धनी प्रोशेस पाण्डे कमेडी क्यारिकेचरदेखि लिएर विभिन्न विधाका गीतलाई न्यायपूर्ण तरिकाले प्रस्तुत गर्न सिपालु छन्। सानैदेखि सङ्गीतप्रति रुचि राख्दै आएका उनी 4 वर्षअघि सारेगमप लिटल च्याम्पमा भाग लिइसकेका थिए। त्यहाँ उत्कृष्ट प्रदर्शन गरे पनि उपाधिसम्म पुग्न नसकेका प्रोशेस अहिले भोइस अफ नेपालमा निखारिएर पुनः प्रस्तुत भएका हुन्। प्रोशेस पाण्डेको फाइनलसम्मको यात्रा मात्र ऐतिहासिक छैन, दृष्टिविहीन प्रतियोगीले भोइस अफ नेपालको फाइनलमा पुगेको यो पहिलो पटक हो। यदि उनले उपाधि जितेमा यसले नेपाली सङ्गीत र रियालिटी सोको इतिहासमा एउटा विशेष अध्याय थपिनेछ। साथै लोकविधाका गायक कोच खेम सेन्चुरीले पहिलो पटक सहभागिता जनाएरै आफ्ना प्रतियोगीलाई विजेता बनाउने सम्भावना बलियो बनाएको छ। त्यसैले आगामी ग्रान्ड फिनालेमा प्रोशेस पाण्डे र खेम सेन्चुरी दुवैले इतिहास रच्ने निश्चित जस्तै देखिएको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? के प्रोशेस पाण्डे डलरको कमालले गर्दा नै अगाडि बढेका हुन् त? के उनीसँग कला नभएको हो त? कृपया आफूलाई लागेको धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।